छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान, जय स्वाभिमान। स्वागत छ दर्शकहरू, म प्रेम बानिया। नेपाली परिभाषाको राष्ट्रियतामा छिमेकी मुलुक भारतलाई गाली गर्नुमा मात्र महानता देख्नुको पनि सिमाना खोज्नुपर्ने बेला आएको छ। छिमेकको वर व्यवहार सर्वथा एउटै रङ, एउटै ढर्रा र एउटै लयको मात्र हुन्छ भन्नुको पनि सिमाना खोज्ने बेला आएको छ र सिमाना सम्बन्धको पनि समयानुकूल बदलिन्छ भन्ने परिस्थिति उपस्थित भएर आएको छ। कि हामी पूर्णत भ्रममा हुनुपर्छ कि हामी पूर्ण सत्य तथ्यको जगमा हुनुपर्छ, तर हामी यी दुवैको सिमानामा छौँ भने या त पछि हटेर बुझ्नुपर्छ या त अघि बढेर। हामी भ्रम र वास्तविकताको 10 गजामा उभिएर सम्बन्धको वकालत गर्न सक्दैनौँ। जस्तो नेपाल भारत सम्बन्धको जगदेखि सिरानसम्म भइआएका त्रुटिहरूलाई हामी या त भारतको नियत भन्छौँ या त आफ्नो निरीहता, अनि यस बीचमा उभिएर हामी दुवै भन्छौँ र केही पनि सही हुँदैन। यस्तो गन्जागोलपूर्ण सम्बन्धको रङ छुट्याउने घडीमा छौँ हामी। र यति बेला भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल भ्रमणमा छिन् अनि 17 वर्ष अन्तरालमा भारतका प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदैछन्। सम्बन्धको सत्य पहिल्याउने यो एक महत्त्वपूर्ण अवसर हो नेपालका लागि र चुनौती हो आफ्नै अन्यौलमा रुम्मल्लिनु। आजको जय स्वाभिमानमा हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न भ्रमणलाई आधार बनाउन यति बेला नेपालमा रहेकी विदेश मन्त्री सुषमा स्वराजको भ्रमण, भ्रम र वास्तविकता बारेको बहसका साथ प्रस्तुत छौँ।
17 वर्ष यता भारतका कुनै पनि प्रधानमन्त्रीले नेपालको भ्रमण गरेका छैनन् र नवनिर्वाचित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी साउन 18 गते नेपाल भ्रमणमा आउँदैछन्। त्यसको पूर्व तयारी स्वरूप अहिले भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल भ्रमणमा छिन्। नेपालमा प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा जाने तर भारतका प्रधानमन्त्रीले नेपालको विरलै भ्रमण गर्ने परिपाटीलाई तोड्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदैछन्। नेपालसँगको उनको नजिकको सम्बन्धलाई अझ बलियो बनाउने प्रयास हुँदैछ। यससँगै नेपाल र भारतबीच 23 वर्षसम्म हुन नसकेको नेपाल भारत संयुक्त आयोगको बैठक पनि पुनः प्रारम्भ भएबाट दुई देशबीचको सम्बन्धमा केही सुखद सञ्चार भएको छ। परराष्ट्र मन्त्री स्तरीय उक्त बैठकमा लामो समयदेखि सुल्झाउन बाँकी रहेका कालापानी, सुस्ता लगायत आपसी सम्बन्धका सबै विषयमा छलफल भएको छ। सन् 1988मा पहिलो पटक नेपालमा यो बैठक भएको थियो। सन् 1991मा दोस्रो पटक भारतमा यो बैठक भएको थियो। वर्षैपछि आलोपालो बैठकको आयोजना गर्ने सहमति भए पनि त्यसपछि बैठक बस्न सकेको थिएन, जसका कारण दुई देशबीच अविश्वासको खाडल बढिरहेको थियो। 23 वर्षपछि शनिबार बैठक बसेको हो। बैठकमा राजनीति, सुरक्षा, सीमा व्यवस्थापन, आर्थिक सहयोग तथा पूर्वाधार, व्यापार एवं परिवहन, व्यापार सहजीकरण, ऊर्जा तथा जलस्रोत, ऊर्जा व्यापार सम्झौता, पञ्चेश्वर विकास परियोजना लगायतका विषयमा गहन छलफल भएको जनाइएको छ। सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि एवं अन्य द्विपक्षीय सम्झौताको पुनरावलोकन, परराष्ट्र सचिव स्तरीय संयन्त्र, विज्ञ समूहको गठन, सुरक्षा तथा प्रतिरक्षा सहयोग, सीमा अपराध तथा सुरक्षा सम्बन्धमा छलफल जारी छ।
The new government of India, which is just 2 months old today, decided to revive that joint commission as soon as they assumed power in India. Number two, the External Affairs Minister of India, who actually has completed exactly two months today, decided that amongst her earliest visits would be to Nepal. You are aware that we have Parliament in session, and therefore she decided that despite Parliament being in session, she would over the weekend make a visit to Nepal to highlight the importance that India places on our relationship with Nepal as a priority area.
You are also aware that it's been Nepal on a bilateral visit. The Prime Minister of India will be visiting Nepal within 2.5 months or less than that after having assumed office. This is despite the fact that he is also scheduled to come here again on a bilateral visit, on a multilateral visit for the SAARC summit in November. I mean, all these three things would indicate to you the priority that India places on our relationship with Nepal. Now, during the course of the day, the External Affairs Minister had several meetings.
दुई देशबीच लामो समयदेखि सुल्झिन बाँकी रहेका कालापानी, सुस्ता सीमा स्तम्भको मर्मत सम्भार, जडान एवं हराएका सीमा स्तम्भ पुनर्स्थापना, सीमा व्यवस्थापन कार्यदल गठन तथा त्यसको कार्यक्षेत्र निर्धारण, सीमा क्षेत्रमा निर्मित सडकका कारण उत्पन्न बाढीको समस्या, औषधिको माग घटाउन तथा त्यस सम्बन्धी समझदारीको तयारी, लागू औषध तथा मनोदीपक तत्त्वयुक्त औषधिको अवैध कारोबार नियन्त्रणबारे छलफल भएको बताइएको छ। आर्थिक सहयोग तथा पूर्वाधार अन्तर्गत एक्सपोर्ट इम्पोर्ट बैंकद्वारा सहुलियतपूर्ण ऋणको उपलब्धता, कृषि क्षेत्रमा सहयोग, चोयु भन्ज्याङबाट सिक्किम जोड्ने पूर्वी क्षेत्रको सडक, पूर्वी क्षेत्रको मल आयात, मध्य पहाडी राजमार्ग, मध्य तथा पूर्वी क्षेत्रको पूर्व पश्चिम राजमार्ग फराकिलो पार्ने महाकाली पुल, डडेलधुरामा झोलुङ्गे पुल, हुलाकी राजमार्ग तथा शाखा सडक, तराई सडकबारे द्विपक्षीय छलफल भएको छ। आइतबार हुने छलफलले यसबारे ठोस निष्कर्ष निकाल्नेछ। दुई देशबीच 23 वर्षको अन्तरालमा धेरै मुद्दाहरू थातिरहेका भए पनि क्रमशः द्विपक्षीय बैठकबाट सुल्झाउँदै जाने प्रतिबद्धता भएको छ। नेपाल भ्रमणमा रहेकी विदेश मन्त्री स्वराजले मन्त्री स्तरीय वार्ताका अलावा राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न राजनैतिक दलका नेताहरूलाई समेत भेटेर द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने कोसिस गरेकी छिन्। उनले शनिबार नै राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष चन्द्र नेम्वाङ, प्रमुख विपक्षी दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, मधेसवादी राजनीतिक दलका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेकी थिइन्। भेटवार्ताले नेपाल भारतबीच सम्बन्ध सुधारका लागि नयाँ आयाम थपिएको भेटमा सहभागीहरूले बताएका छन्।
The External Affairs Minister of India, Srimati Sushma Swaraj, who is on her first visit to Nepal as the External Affairs Minister of India, had a very busy but fruitful and extremely satisfying day of discussions with the Nepali leadership. From our perspective as India, this visit signals the importance that we place on our relationship with our neighbors in general, but with Nepal in particular. And let me give you an understanding of the importance that we place. You are aware that the last Joint Commission meeting between India and Nepal was held 23 years ago. The new government of India, which is just 2 months old today, decided to revive that Joint Commission as soon as they assumed power in India. Number two, the External Affairs Minister of India, who actually has completed exactly two months today, decided that amongst her earliest visits would be to Nepal.
संविधान निर्माणको सन्दर्भ र अहिलेको स्थितिको बारेमा पनि छलफल भएर उहाँलाई मैले अहिलेको स्थितिको बारेमा जानकारी गराएँ। विगतको संविधान सभाले जे जति पनि कामहरू गरेको छ, सहमतिहरू गरेको छ, झन्डै झन्डै ती सबै सहमतिलाई स्वामित्व ग्रहण गर्ने काम पुरा गरेर अब बाँकी काम अगाडि बढाउँदैछौँ। हामी जुन निर्धारित समय छ, निर्धारित समयभित्र हामी संविधान बनाउँछौँ, यस प्रोसेसलाई टुङ्गोमा पुर्याउँछौँ र देशलाई विकास गर्ने आधार तयार गर्छौँ भन्ने मैले विश्वास व्यक्त गरेँ। उहाँले पनि त्यसमा आफ्नो शुभकामना दिनुभयो र साझै भारतको नेपाललाई समर्थन रहने, सहयोग रहने कुरा उहाँले राख्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बारेमा छलफल भयो र उहाँले नेपाल आउँदाको अवस्थामा संसदलाई सम्बोधन गर्ने कुरा बारेमा छलफल भयो।
दुई देशको बिचमा असाध्यै कोअपरेटिभ भएर काम गर्न इच्छा हाम्रो छ। राजनीतिक क्षेत्रमा उच्च स्तरीय समझदारी बनाउँदै हामी अगाडि जान्छौँ।
स्वाभाविक रूपले अब यो मोदीजीको नेतृत्वमा जुन बीजेपीको सरकार बनेको छ त्यो सरकारको मूल मुद्दा नै विकास थियो र त्यो भारतमा विकास हुन्छ, नेपालमा स्वाभाविक रूपले विकास हुन्छ, किनभने विकासको एजेन्डा भएपछि जुन नेपालमा पनि हाम्रा संयुक्त आयोजनाहरू काम हुन नसकेको हो।
सीमा क्षेत्रको विषयमा चाहिँ
होइन, सीमा क्षेत्र भनेको त्यही विकास हुलाकी सडकको कुरा थियो। अब सीमामा अब यो एसएसबी र हाम्रो सशस्त्र प्रहरीले त्यहाँको स्थानीय जनतालाई, चाहे त्यो भारतीय होस् कि नेपाली होस्, त्यसमा हुने समस्याहरूको सन्दर्भमा कुरा भयो। उहाँले यो कुराहरूलाई अब हामी दुवै देशको बैठकहरू हुँदैछ, त्यसमा के कति समस्या छ त्यसको बारेमा छलफल गर्छौँ।
नेपाल भारतको जुन चाहे हुलाकी सडकको होस्, चाहे फास्ट ट्र्याकको होस्, चाहे मल्टी पावरको होस्, दुइटै कन्ट्रीको जुन विन विन सिचुएसनमा एउटा अगाडि कसरी बढ्छ त्यस बारेमा पनि कुरा भयो। खास गरी राजनीतिक मुद्दा पनि कुरा भयो कि यहाँ जुन संविधान बन्न लागिरहेछ त्यो संविधान चाँडै संविधान बनोस्।
सामाजिक आर्थिक सम्बन्ध कसरी विस्तार गर्ने, उहाँहरूको विगतदेखिको चाहिँ सम्बन्ध सहितका कुराहरूमा छलफल भयो। उहाँहरूले चाहिँ प्राविधिक तहमा भएको संयुक्त आयोगको मिटिङको बारेमा चाहिँ ब्रिफ गर्नुभयो उहाँले, मन्त्रीज्यूले। र राष्ट्रपतिज्यूले चाहिँ अब हाम्रो दुई देशको बिचको सम्बन्ध कसरी सुमधुर हुनसक्छ, विकासमा भारतको ठुलो सहयोग हुन्छ भन्ने आशा राख्नुभएको थियो।
र विकासको अब संविधान निर्माणपछि हामीले अब विकासको कामहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू भयो। प्रधानमन्त्रीज्यूले अब नेपाल शान्ति, स्थिरता, लोकतन्त्र र विकासको पथमा अग्रसर भएको छ। अब यो पथमा अग्रसर भइराख्दाखेरि भारतको सहयोग, सद्भाव, समर्थन हामीलाई जरुरी हुन्छ भनेर यी सब कुराहरू हाम्रो तर्फबाट भयो र एकदम राम्रो वातावरणमा कुरा भयो।
निकै व्यस्त कार्यतालिकाका बीच प्रधानमन्त्री कोइराला र विपक्षी दलका नेता दाहालबीच छुट्टा छुट्टै वार्ता भएको थियो। प्रधानमन्त्री निवासमा भएको भेटपछि अध्यक्ष दाहालले भारतीय विदेश मन्त्री स्वराजको भ्रमण राष्ट्रिय हित र भारतसँगको सम्बन्ध सुदृढ पार्ने अवसर भएको बताए।
अहिलेको मुख्य विषय भनेको अब भारतको विदेश मन्त्री यहाँ आउनुभएको छ। यो विषयमा हामीले कसरी चाहिँ हाम्रो राष्ट्रिय हितसँग सम्बन्धित विषय र दुई देशको सम्बन्ध सुदृढ गर्ने यो अवसर पनि हो। किनभने भारतमा एउटा बलियो सरकार बनेको छ। पहिलो कुरा यो धेरै वर्षपछि, झन्डै 30 वर्षपछि त्यति बलियो सरकार भारतमा बनेको छ। दोस्रो, 23 वर्षपछि भारतको प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ। यो दुईटै कुरा हाम्रो लागि अवसर हो। यो अवसरलाई राम्रो सदुपयोग गर्नुपर्छ भन्ने कुरा भइरहेको छ।
साउन 18 गते भारतीय प्रधानमन्त्री मोदी नेपाल भ्रमणमा आउँदैछन्। उनको भ्रमणको पूर्व सन्ध्यामा भएको स्वराजको भ्रमणले द्विपक्षीय सम्बन्धमा सुधार हुने अपेक्षा गरिएको छ। नेपाली प्रधानमन्त्रीहरू मात्रै लस्कर लागेर भारत जाने तर भारतका प्रधानमन्त्री 17 वर्ष यता नेपाल नआएको घटनालाई तोड्दै भारतीय प्रधानमन्त्री मोदीको आगमनले दुई देशबीचको सम्बन्धमा सुधार हुने आशाको सञ्चार गराएको छ। सन् 1997 यता भारतीय प्रधानमन्त्रीले नेपालको औपचारिक भ्रमण गरेका छैनन्। सन् 1997मा तत्कालीन भारतीय प्रधानमन्त्री आइके गुजरालले नेपालको औपचारिक भ्रमण गरेका थिए। सन् 2002 जनवरीमा सार्क शिखर सम्मेलनमा सहभागी हुन तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी काठमाडौँ आएको भए पनि त्यो औपचारिक भ्रमण थिएन। मोदी अघि दुई कार्यकाल प्रधानमन्त्री भएका डाक्टर मनमोहन सिंहले नेपाल र पाकिस्तान बाहेक सबै छिमेकी राष्ट्रको भ्रमण गरे। 10 वर्ष भारतीय प्रधानमन्त्रीको कुर्सीमा रहँदा सिंहले भुटानमा सन् 2008 र सन् 2010, मालदिप्समा सन् 2011, म्यानमारमा सन् 2012, चीनमा सन् 2008, सन् 2010, सन् 2011, श्रीलङ्कामा सन् 2008मा र अफगानिस्तानमा सन् 2005 र सन् 2011मा भ्रमण गरेका थिए। तर उनी नेपाल आएनन्। तर नवनिर्वाचित प्रधानमन्त्री मोदी नेपाल भ्रमणमा आउने तयारीमा छन्, जसमा दुई देशका बीच महत्त्वपूर्ण सम्झौता गर्ने तयारी भइरहेको छ।
नेपालमा एक प्रकारले बलियो गठबन्धनको सरकार सञ्चालित अवस्था बीच भारतको उच्च तहको यो भ्रमणबाट हामीले आपसी सम्बन्धलाई सुमधुर बनाउने अवसर प्राप्त गरेका छौँ र यसको उपयोग गरिनुपर्छ। हामीले खाली सम्बन्धको परिभाषालाई उही र एउटै दायरामा मात्र बुझ्यौँ भने त्यसले कसैलाई पनि फाइदा गर्दैन। सम्बन्ध परिवर्तनशील हुन्छ नै हुन्छ। यसपटक भारतीय प्रधानमन्त्री मोदीको नेपाल आकर्षण एकतर्फी स्वार्थको ललिपप मात्र नहुन सक्छ। त्यसैले विचारपूर्वक बहस र छलफलका साथ यो सम्बन्धको आयामलाई परिवर्तन गर्न जरुरी छ भन्दैछ आजको जय स्वाभिमान। जय स्वाभिमान। दर्शकहरू, हामी छिमेकसँगको सम्बन्धको उतार चढाव बीच आएको अर्को कोसे ढुङ्गा नजिक उभिएर बोलिरहेका छौँ र आपसी सम्बन्ध सुमधुर बन्दै बनाउँदै समृद्धिको सहयात्राका लागि प्रयासरत छौँ। यस क्रममा भारतीय प्रधानमन्त्री मोदीको भ्रमण नजिक र भारतीय विदेश मन्त्रीको जारी भ्रमण बीच हामी असल छिमेकको सम्बन्धमा भाइचारा कायम गर्ने अवसर बीच छौँ र यसको उपयोग गरिनुपर्छ, हुनुपर्छ भनिरहेका छौँ। किनकि हामी बीच जति दरार छ, सम्बन्धको सुमधुर सम्भावना पनि उत्तिकै छ। र अब प्रस्तुत छ दुई देश बीचका मुख्य विषयवस्तु, जसबारे सार्थक बहस र निचोड निकाल्न जरुरी छ।
परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठक 23 वर्षपछि शनिबार काठमाडौँमा भएको छ। बैठकमा नेपाल र भारतसँग सम्बन्धित 52वटा विषयमा छलफल गर्नुपर्ने शुक्रबार बसेको मन्त्री परिषदले निर्णय गरेको थियो। शुक्रबार नै 3 दिने नेपाल भ्रमणमा आएकी भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग छलफल गर्न परराष्ट्र मन्त्रालयले 52वटा एजेन्डा तयार पारेको थियो। खास गरी अहिले चर्चामा रहेको नेपाल भारत बीच हुन लागेको विद्युत व्यापार सम्झौता PTA, 1950मा भएको नेपाल भारत मैत्री तथा शान्ति सन्धि, कालापानीदेखि सुस्तासम्मको सीमा विवाद सहमति भएर पनि कार्यान्वयनमा आउन नसकेको पञ्चेश्वर बहुउद्देशीय परियोजना लगायत 52वटा एजेन्डासँग भारतीय विदेश मन्त्रीको भ्रमणको सन्दर्भ जोडिएको छ। साउन 18 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण अघि हुने सम्झौताका विषय टुङ्ग्याउने पूर्व तयारी स्वरूप विदेश मन्त्री स्वराज नेपाल आएकी हुन्। सन् 1991 पछि भएको नेपाल भारत संयुक्त आयोगको बैठकमा राजनीति, सुरक्षा, आर्थिक सहयोग तथा पूर्वाधार, व्यापार तथा पारवहन, जलस्रोत, शिक्षा र संस्कृतिका साथै सञ्चारका एजेन्डा मूल विषय हुन्। यसैबीच दुई देशबीच हुने भनिएको विद्युत व्यापार सम्झौता PTA ले अहिले निकै चर्चा पाएको छ र यो विषय चर्चासँगै विवादित पनि छ। कतिले नेपालमा जलविद्युतको विकासका लागि PTA आवश्यक भनेका छन् भने कतिले राष्ट्रहित विपरीत हुने बताइरहेका छन्। ऊर्जा मन्त्री राधा ग्यावली भारत विद्युत खरिद सम्झौता आवश्यक भएको तर्क गर्दै भारतको प्रस्तावमा भन्दा पनि सम्झौता आफू अनुकूल गर्ने बताउँछिन्।
हामी चाहन्छौँ देशको विकास होस्, हामीलाई आवश्यकता छ। अहिले हाम्रो अडान भनेको हामीले विद्युत व्यापार सम्झौता गर्ने हो।
बुँदागत रूपमा भन्नुहोस्, पिटिए गर्दाखेरि हामी के के गर्छौँ, के के सुम्पिन्छौँ अथवा के के लिन्छौँ?
हामी मूलभूत रूपमा सुम्पिने पनि होइन, लिने पनि होइन। हामी गभर्मेन्ट लेभलमा उहाँहरूले पनि यहाँ लगानी गर्ने, दुई देश भने दुईटा पार्टी भयो, एक आपसमा देशमा लगानी गर्न पनि पाउने, सेमी गभर्मेन्ट लेभलमा जान सक्ने, अनि के अरे स्वतन्त्र उत्पादकहरूले पनि लगानी गर्न सक्ने र चाहिँ एकअर्काको देशमा उत्पादित बिजुली बढी भएकोमा आदान प्रदान गर्ने, के अरे यो अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने र हाम्रो रिजनमा हामीले अरू देश पनि छन्, हामी सार्क रिजनमा हामीले अरू देशसित पनि यस्तो कामहरू गरेर अगाडि जानेछौँ।
त्यस्तै नेपाली कंग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री प्रकाश शरण महत भारतसँग विद्युत खरिद सम्झौता आवश्यकता भएको तर्क गर्छन्।
एउटा राष्ट्रिय सहमति सृजना गरेर हाम्रो जलस्रोतको चाहिँ भरपुर सदुपयोग गर्ने बाटोमा जानुपर्छ। र अहिले जुन सन्दर्भ आयो यो विद्युत व्यापार गर्ने सिलसिलामा, विद्युत व्यापार गर्ने प्रस्ताव नेपालको हो र नेपालको आवश्यकता हो। र जब हामी ठुलो लगानीको कुरा गर्दैछौँ, विभिन्न देशबाट लगानी ल्याउने कुरा गर्दैछौँ र देशभित्रका लगानीकर्ताहरूलाई पनि आकर्षित गर्ने सहुलियत दिने कुरा गर्दैछौँ, यसो भनिरहँदाखेरि हाम्रो बढी भएको, हाम्रो आवश्यकता पूर्ति भइसकेपछि पनि जुन चाहिँ विद्युत हाम्रो चाहिँ थप उत्पादन हुन्छ, त्यो उत्पादन भएको बिजुली हामीले बेच्नु पर्दछ। र यहाँ बेच्ने भन्ने बित्तिकै हामी चाहिँ देशै बेच्न लाग्यौँ कि जसरी हामी चाहिँ कहिलेकाहीँ चाहिँ बहस गर्छौँ।
जसरी वस्तुको हामी चाहिँ जति बढी बेच्न सक्यो त्यो चाहिँ हामीले चाहिँ पैसा आर्जन गर्छौँ, सबै देशहरू त्यो कोसिसमा छन्। त्यस्तै गरेर हाम्रो चाहिँ एउटा कम्पेरेटिभ एडभान्टेज अहिलेसम्मको लागि के छ भने यो विद्युत विकास मार्फत निर्यातबाट हामी व्यापार घाटा कम गर्न सक्छौँ भन्ने हो। त्यसो हुनाले त्यसको लागि अहिले चाहिँ हामीले तत्काल देखेको चाहिँ बजार के हो भने भारत र बङ्गलादेश, मूलत दुईटा बजार छ, त्यसको लागि विद्युत व्यापार हुन जरुरी छ।
तर एकीकृत नेकपा माओवादी, राष्ट्रिय जनमोर्चा लगायतका दलले पिटिए राष्ट्रहित विपरीत हुने भन्दै विरोध गरिरहेका छन्। नेकपा माओवादी लगायत 33 दलको मोर्चाले त भारतीय विदेश मन्त्रीको भ्रमणकै विरोध गरिरहेको छ। भारतले प्रस्ताव गरेको पिटिएमा नेपालको सम्पूर्ण ऊर्जा क्षेत्रमाथि भारतको एकाधिकार हुने भन्ने भएकाले विरोध गरेको बताइरहेका छन्। एकीकृत नेकपा माओवादीका ऊर्जा विभाग प्रमुख लीलामणि पोखरेल भारतले गरेको प्रस्ताव अनुसार नै पिटिए गर्नु राष्ट्रघात भएको तर्क गर्छन्।
जलस्रोत विकास र व्यापारका सम्बन्धमा पत्र पठाउनु भएको रहेछ। त्यो पत्र हामीले अध्ययन गर्यौं। त्यो पत्रमा उल्लेखित विषयवस्तु वा हाम्रो आफ्नो कन्सर्नका कुराहरू हामीले लेखी पठाएका छौँ भनेर त्यसलाई रिकग्नाइज गरिदिएको भए सार्वभौम राष्ट्रले पठाएको कुरामा रिकग्नाइज गर्यो भन्ने बुझ्नुहुन्थ्यो।
हो, सम्बन्ध छ र नै आपसी स्वार्थहरू छन्, समस्याहरू छन्, साथसाथै सम्भावनाहरू छन्। आजसम्म जुन रफ्तारमा आयो सम्बन्ध त्यो ठिक थिएन भन्ने ठान्दछ नेपाल, त्यसलाई बदल्ने अवसर पनि आएको छ। हिजोका दिनमा सम्बन्धको आयतन नै साँघुरो थियो, त्यो पनि बदल्ने समय आएको छ। हामी यस्तो सम्बन्धको किनारमा छौँ। हाम्रा धेरै सम्भावना भारतसँग सापेक्षिक छ, तर उसको हामीतिर कम छ। यसको अर्थ हाम्रो निरीहतामा हामी लम्पसार पर्नु पर्दछ भन्ने होइन, तैपनि उसलाई रिझाएर हामीले आफ्नो उन्नतिको बाटो फराकिलो बनाउनु छ। हामीसँग प्रशस्त जलस्रोत सम्भावना छ र हामी यसैबाट समृद्धिको सपना देखिरहेका छौँ। निर्यातमुखी विद्युत उत्पादनको बाटोमा छौँ, तर निर्यातको बाटो नै भारत छ। हामी पर्यटकीय समृद्धिको बहस गर्छौँ। हाम्रो देशमा आउने धेरै पर्यटक नै भारतीय छन्। हामी श्रम तथा रोजगारको बहस गर्छौँ। हाम्रा नेपालीहरू भारतमै मजदुरी गर्न बाध्य छन्। हाम्रा धेरै विषयहरू यस्ता छन् छिमेकलाई वर्जित गरेर अगाडि बढ्न गाह्रो हुने प्रकृतिका छन्। यसको अर्थ हामी आफ्नो स्वाभिमानलाई खल्तीमा राखेर उनीहरू अघिल्तिर लम्पसार परौँ भन्ने नलागोस्, तर आपसी सम्बन्धलाई उपयोग गर्दै हामी पनि समृद्धिको बाटोमा अघि बढौँ भन्ने अर्थ चाहिँ लागोस्। जय स्वाभिमान। भूगोल।